यसपालिको बजेटमा घोषणा गरिएको यो नेसनल क्रेडिट स्कोर भनेको के हो र तपाईँले इएमआई, इन्टरनेट वा बिजुलीको बिल समयमा नतिर्दा यसले कसरी तपाईँको भविष्यको लोनमा असर गर्न सक्छ? आउनुहोस्, एउटा सजिलो उदाहरणबाट बुझौँ। मानौ दुईजना साथी छन्, राम र श्याम। रामले आफ्नो इएमआई, मोबाइल, बिजुली र इन्टरनेटको बिल सधैँ समयमै तिर्छ, तर श्याम भने केही दिन ढिलो तिरे के हुन्छ र भनेर इएमआई पनि ढिला गर्छ, बिल पनि थुपारेर राख्छ। अब नयाँ डिजिटल प्रणालीले तपाईँको यस्तै फाइनेन्सियल बिहेभियर ट्र्याक गर्छ। मतलब तपाईँले इएमआई समयमा तिर्नुभयो कि भएन, बिजुली, इन्टरनेट वा मोबाइलको बिल कति जिम्मेवार भएर तिर्नुभयो, यी सबै कुराले तपाईँको क्रेडिट स्कोर निर्धारण गर्न मद्दत गर्छ। नतिजा के हुन्छ भने रामको क्रेडिट स्कोर राम्रो बन्छ, किनकि उसले सबै पेमेन्ट समयमै गरिरहेको हुन्छ। तर श्यामले पटक पटक इएमआई र बिल ढिला गर्दा उसको क्रेडिट स्कोर बिस्तारै बिग्रिँदै जान्छ। अब भोलि गएर यी दुवैजना ब्याङ्कमा घर, गाडी वा बिजनेस लोन माग्न गयो भने ब्याङ्कले सबैभन्दा पहिला यही क्रेडिट स्कोर हेर्छ। रामले सजिलै कम ब्याजदरमा लोन पाउन सक्छ, तर श्यामको स्कोर कमजोर भएकाले कि त लोन रिजेक्ट हुन सक्छ कि त धेरै ब्याजमा लिनुपर्ने हुन सक्छ। त्यसैले साथीहरू, अब राम्रो क्रेडिट स्कोर बनाउनु भनेको ब्याङ्कको लोन मात्र होइन, आफ्नो दैनिक फाइनेन्सियल ह्याबिट पनि राम्रो बनाउनु हो। इएमआई होस् वा सानो मोबाइलको बिल, समयमा तिर्ने बानी बसालौँ। यो जानकारी उपयोगी लाग्यो भने सेयर गर्न नबिर्सिनुहोला अनि यस्तै इन्फर्मेटिभ भिडियोको लागि हामीलाई फलो गर्न पनि नबिर्सिनुहोला।